दर्शकवृन्द नमस्कार, डेसिसन हिमालय च्यानलमा यहाँहरूलाई स्वागत जनाउँछु। यो कार्यक्रम सम्बन्धी म अनिल लगायत हाम्रा क्यामेराम्यान राकेश साथै अमृत आज उपस्थित छन् अनि साथै हाम्रा टेक्निकल हेड उमेश पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। अनि आज हामीले हाम्रो स्टुडियोमा दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनका प्रतिनिधिहरूलाई बोलाएका छौँ। अनि यहाँहरूले यसरी नै आफ्नो लगानीमा नै आफ्नै बलबुतामा नै उहाँहरूले एउटा सामाजिक कार्यमा थुप्रै थुप्रो ख्यातिहरू कमाइसक्नु भएको छ। अनि यहाँहरूले सामाजिक चेतना लिएर नै सधैँ नै अघि बढिरहनु भएको छ। दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनका कन्भेनर श्री राजेश गुरुङजी हुनुहुन्छ र प्रथम हामी यहाँलाई स्वागत जनाउँछौँ। राजेशजी, तपाईँलाई न्यानो स्वागत छ।
नमस्कार हजुरलाई।
अनि यो जुन चाहिँ तपाईँहरूको दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसन छ, यो कहिले इस्टाब्लिस भयो अनि यसको मेन उद्देश्यहरू के के छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हाम्रो दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसन चाहिँ 2015 1 अगस्तमा स्थापना भएको हो।
हजुर,
अनि हामीले पहिला यो जुन चाहिँ एउटा सोसियल अर्गनाइजेसन हामीले सुरु गर्नुभन्दा अगाडि हामी 5 जना साथीहरू मिलेर यसलाई लक्ष्य नामकरण गरेर यसलाई एउटा सोसियल संस्थाको रूपमा अघि बढाइरहेका छौँ। अनि यसमा अहिले हाम्रो फाउन्डर मेम्बर यहाँ स्वयं हाम्रो नवीन सर हुनुहुन्छ अनि एकजना बित्नुभयो अनि कतिजना चाहिँ अहिले व्यस्त उयसले गर्दा अलिक धेरै टाढामा हुनुहुन्छ। र हामीले लक्ष्य सोसियल अर्गनाइजेसन एउटा स्थापना गरेर यसलाई कार्यरूपले अघि बढाउनुको मुख्य उद्देश्य चाहिँ अब हामी एउटा यो एउटा समूहको संस्था हो, एउटा सामाजिक संस्था है। यसलाई हामीले चाहिँ अब कसरी बढाइरहेको छौँ भने खासमा चाहिँ हामीले यो संस्था खोल्नुको मूल उद्देश्य चाहिँ हामीले एउटा जनचेतना है, हामी यहाँ बसेकै रैथाने अब दार्जिलिङको एउटा जुन प्रकारको अवस्था छ यसमा केही सुधार आओस् भन्ने एउटा प्रयासले यो संस्थालाई चाहिँ हामीले खोलेका हौँ।
खोल्नु भएको। अच्छा, यो चाहिँ तपाईँहरूको विशेष गरी सामाजिक कार्य गर्नुहुन्छ हजुरले।
जस्तै अब हामीले प्रायः सामाजिक कार्य है, तपाईँको सेवाको कार्यहरू पनि गरिरहेका छौँ। अनि हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जुन प्रकारको यहाँ अब दार्जिलिङ छ है, तपाईँको दार्जिलिङ चाहिँ हामीले अब हामी यहीँ जन्मेका हौँ, अब हामीले दार्जिलिङलाई माया गर्छौँ। अनि अब एउटा चाँप गुराँस फुल्ने एउटा दार्जिलिङ है तपाईँको आज अब एउटा कङ्क्रिटको जङ्गल जस्तो भएर अब एउटा उयो देख्दाखेरि हामी एउटा साधारण मानिसलाई अब एकदम दुःख लागेर आउँछ है। अब शिक्षित जमातै छन् दार्जिलिङमा अनि शिक्षित जमातै छन्, तर अब म चाहिँ के देख्छु भन्दाखेरि हामीले संस्था खोल्नुभन्दा अगाडि पनि अब हामी भयो, म भयो, धेरै एउटा अब चेतनामूलक हामीले लेखहरू पनि यहाँ रेमितज्यूले पनि लेख्नुहुन्थ्यो, मैले पनि लेख्नुहुन्थ्यो। तर अब त्यसले मात्र नहुँदो रहेछ भनेर चाहिँ हामीले एउटा अब एउटा समूह मिलेर एउटा सङ्गठन विस्तार गरेर केही एउटा दार्जिलिङमा हामीले गरेको कार्यबाट कोही प्रेरित हुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले अब सकेसम्म हामीले कार्यहरूलाई हामी गर्दै आइरहेका छौँ। हामीले एउटा अब के गरिरहेका छौँ भने बाटै ओगटेर घरहरू बनाइरहेका छौँ है तपाईँको। अनि त्यसलाई हामीले शिक्षित भन्ने कि के भन्ने अब यसमा पनि एउटा प्रश्न चिन्ह लाग्छ। अनि हाम्रो एउटा सोसियल समूहले मात्र आवाज उठाएर यो साकार हुने पनि होइन, तर अब भनिन्छ नि अब हाम्रो मानिसको कर्तव्य, हामी यहीँ जन्मेको, केही यस ठाउँको निम्ति हामीले केही राम्रो गर्न सक्छौँ कि भन्ने एउटा सोचले चाहिँ हामीले यो संस्थालाई चाहिँ हामीले अघि बढाउँदै लगिरहेका छौँ।
अनि यो 3 वर्षको अन्तरालमा हजुरको संस्थाले के कस्तो कामहरू गर्नुभयो अघि, त्यो पनि अलिकति बताउनुहोस् न हामीलाई।
हामीले जब हाम्रो संस्था हामीले इस्टाब्लिस गऱ्यौँ है, प्रथमतः हामीले के कार्य गऱ्यौँ भनेदेखिलाई अब हामीले जब हाम्रो जमघट मिलेर एउटा मिटिङ गरेर हामीले एउटा बुनियादी कुराहरूमाथि ध्यान दिएर चाहिँ हामीले पहिलो कार्य चाहिँ के गऱ्यौँ भन्दाखेरि चाहिँ अब जुन प्रकारको अब जस्तै हामीले जस्तै सानो सानो कुराहरू छ है दार्जिलिङमा, अनि त्यसलाई बनाएर एउटा हामीले एउटा पोस्टर्सहरू बनाएको थियौँ हाम्रै एउटा कन्ट्रिब्युसनबाट। अन्त जुन पोस्टरहरूमा चाहिँ के लेखेको थियो भनेदेखिलाई अब जस्तै हाम्रो स्टुडेन्ट जमातहरू छन् है, अब सानो हुनु यी कुराहरू मलाई चाहिँ त्यस्तो लाग्छ, तर यसले ठुलो समस्या एउटा पनि छ दार्जिलिङमा। जस्तै स्टुडेन्टहरूलाई हामीले जतिसक्दो स्कुल जाँदा या आउँदा होस्, यो साँगुरिएको सडक है दार्जिलिङमा अलिकति तपाईँहरू एउटा सिङ्गल लाइनमा हिँडिदिनुहोस्, जतिसक्दो अब एउटा बाटोमा हिँड्दाखेरि फोन प्रयोग नगर्नुहोस्, यसो लामबद्ध भएर नहिँड्नुहोस्, सिङ्गल लाइनमा हिँड्दाखेरि आउजाउ गर्ने बुढापाकालाई पनि एउटा आवत जावत गर्न सजिलो हुन्छ भन्ने एक नम्बरमा त्यो पोइन्ट थियो। अनि दुई नम्बरमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अब बाइकर्सहरूको पनि है तपाईँको एकदमै कतिजना, अब सबै त त्यस्ता छैनन्, तर कतिजना यस्ता पनि छन् अब जुन चाहिँ बाइकर्सहरू कुदाउँछ बाइकहरू, अब बुढापाका नहेरी काहीँ नै जहाँ गएकै जस्तो प्रकारले बाइकहरू कुदाइरहेको हुन्छ, त्यहीँ पर गएर रोकिन्छन् है।
छैन।
अब एउटा बुढापाकाले केही भन्नु पनि सक्छ, तिनीहरूलाई पनि हामीले केही एउटा त्यसमा सन्देश दिएका थियौँ भनेदेखिले बाइकहरू हो अलिकति एउटा व्यवस्थित ढङ्गले अलिकति कम्ती एउटा उसमा बेगमा हाँक्नुहोस् है तपाईँले। अब हामीले के देख्छौँ बाइकर्स भित्रमा मैले निहाल्दाखेरि म पनि बाइक कुदाउँथेँ एक समयमा है तपाईँको, तर मैले के देखेँ भन्दाखेरि यहाँनिर बाइक एक्सिडेन्ट भएर अब चन्दा उठाउने स्थितिमा पुगेको एउटा मैले एउटा घटनाहरू पनि देखेको छु है।
पक्का पक्का।
किनभने हामी यहाँ दार्जिलिङमा बस्ने प्रत्येक मान्छे तपाईँको मिलियनियरको छोराछोरी छैनौँ है। कतिजनालाई अब कस्तोसम्म जिद्दी गर्दाखेरि आमा बाउले प्रोभिडेन्ट फन्ड ग्रेजुटीको पैसा निकालेर किनिदिएको छ, कुदाउनुपर्छ रहर हो, तर अलिकति सडकको मान्छेलाई पनि अलिकति हिँड्ने पैदल हिँड्नेलाई पनि याद गरिदिएछौँ। 2 नम्बरमा त्यो पोइन्ट थियो हामी। अनि हामीले अन्त हरियालीलाई पनि एउटा प्रमुखता दिएर है, हामीले मुखले मात्र हरियाली नबनाउँ है, हामी आफै व्यवहारिकतामा परिवर्तन गरेर त्यसलाई कसरी हुन्छ त्यसलाई अघि बढाउँ। त्यस्ता थुप्रै 10वटा सन्देशहरू लेखेर हामीले झन्डै 150-200वटा हाम्रै उसमा बिल्सहरू एकदम ठुल्ठुलो बनाएर सहर बजारतिर हामीले पहिलो प्रथमत काम चाहिँ त्यो गरेका थियौँ। सायद त्यसले अलिकति कति प्रेरित हुन्छ कि यहाँका जनमानसमा भनेर हामीले त्यो कार्य गरेका थियौँ। यो दोस्रो चाहिँ के गर्यौँ भन्दाखेरि तपाईँको दोस्रो चाहिँ हामीले यहाँ त्यहाँबाट दोस्रोचोटि चाहिँ हामीले के कार्य गऱ्यौँ भन्दाखेरि यहाँ अल्फा ओमेगा चिल्ड्रेन्स होम्समा जुन चाहिँ नानीहरू हुनुहुन्थ्यो है, त्यहाँबाट हाम्रो एउटा सङ्गठित राशिबाट त्यहाँ पनि एउटा सहयोग पुर्यायौँ।
हजुर
त्यस पश्चात हामीले फेरि तल कर्मटारमा त्यस्तै नानीहरूमाथि पनि कार्यक्रम गऱ्यौँ है, सहयोग पुर्यायौँ। त्यहाँनिर एउटा जनचेतनाको कार्यक्रम पनि गऱ्यौँ। त उसै गरी अब एउटा रोहिणीमा पनि हामी 2-3 पल्ट गयौँ। अनि अरू क्षेत्रमा पनि हामीले सामाजिक एउटा हामीले सकेसम्म एउटा अवेरनेसको कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ। हाम्रो जुन साँघुरिएको कुरा छ, जुन चाहिँ यसले ठुलै समस्या देखा परेको छ, जुन चाहिँ अहिले मैले हेर्दैछु, म है डेली हिँडेर पैदल यात्रा गर्छु, आफ्नो रोजीरोटीमा म जान्छु आउँछु।
हजुर,
अहिले जति एउटा डिपार्टमेन्टले जुन प्रकारको रेलिङहरू एउटा व्यवस्थित प्रकारले जुन चाहिँ बनाएर त्यो प्रक्रियालाई अघि बढाइरहेको छ, अब असल ढङ्गमा गरिरहेको छ।
बनाइदिइरहेछ। हजुर हजुर हजुर,
तर जग्गा जग्गा मैले के देखेँ भनेदेखिलाई चाहिँ तपाईँको अब त्यो बिल्डिङहरूले ओभरल्यापिङ गरेर अब म उताबाट मजाले एउटा फुटपाथ बनेर आउँदैछ, बिचमा चाहिँ बिल्डिङले यति खाइदिएको छ, त त्यहाँबाट त्यो प्रकारले नै त्यो फेरि अलिक अगाडि आएर ठुलो भइरहेको छ है तपाईँको। अब यसमा चाहिँ के भन्छ भने अब यदि अब हामी त एउटा अराजनीतिक संस्था हो, यदि कानुनमा एउटा केही त्यस्तो छ भने त्यसलाई हटाउन सकिँदैन भन्ने पनि एउटा मेरो प्रश्न है तपाईँको। किनभनेदेखिलाई आज दार्जिलिङमा चाहिँ के छ भन्दाखेरि अलिकति अर्कोले मेन रोड खाइदिन्छ, अनि अर्कोले अलिकति त्यसलाई ओभरल्याप गरेर अर्कोले घर बनिन्छ भनेदेखिलाई यो ठाउँ चाहिँ कसरी त सुध्रिने त? कतिजनाले त भन्छन् मलाई, अब हाम्रो कार्यक्रमहरू हेर्छन्, होइन हौ भाइ दार्जिलिङ त हुँदैन भनेर भन्छन्। त्यस्ताहरूलाई त अस्ति म भन्ने पनि गर्छु। अब जुन चाहिँ एउटा म एउटा छोटकरीमा एउटा कथा भन्छु यस विषयमा। अब एउटा जङ्गलमा एक दिन आगो लागेछ अरे है, सबै चराचुरुङ्गीहरू सबै उडेर सबै गएछ अरे, त्यहाँ भएको पशु पक्षी सबै उडेर गयो अरे। त त्यहाँ चाहिँ एउटा चराले चाहिँ टाढोबाट नदीबाट ल्याउँदै त्यो आगोलाई निभाउनुको निम्ति एक एक थोपा पानी हालिरहेको थियो। अन्त अरूले भने आगो लागिसक्यो, तिमीले चाहिँ के गरेको, तिमी पनि भाग भनेछ अरे। म जङ्गलमा बस्ने मान्छे हो र मेरो चाहिँ म पन्छी भए तापनि म यसै जङ्गलमा बस्छु, मेरो कर्तव्य हो कि यो आगोलाई चाहे निभोस् ननिभोस् तर म एउटा निभाउने प्रयास चाहिँ गर्छु भनेर चाहिँ त्यस चराले चाहिँ अरू पशु पक्षीलाई भने अरे।
एकदम हजुर हजुर।
अब त्यस्तै हाम्रो एउटा प्रयास हो है। तर अब दार्जिलिङमा अब एउटा अब हामीले एउटा कुरा गर्नुपर्दा अब जुन चाहिँ अर्थक्वेकको कुराहरू हुन्छ यहाँनिर है, भुइँचालो, अब यहाँ भूकम्पको डेन्जर जोनमा चाहिँ यो दार्जिलिङ चाहिँ नम्बर 4 मा आउँछ भन्छ। भूकम्पको डेन्जर जोन चाहिँ 5 नम्बर चाहिँ एकदम डरलाग्दो भनेर भन्छ नि त। नम्बर 4 मा चाहिँ हाम्रो दार्जिलिङ पनि छ अरे, त्यसै पनि टार्गेट छ हिमालय रेन्जहरू। तर अब यता यता बिल्डिङहरू बनिएका छन् हेर्नुहोस् है, अब तैँछाड मैछाड बन्छ। अब यहाँ त यस्तो स्थिति आइसकेको छ कि एकजनाले बिल्डिङ 5 तला बनायो, उसले त 5 तला बनायो त किन म बनाउन सक्दिनँ भन्ने आज त्यो क्वेसनहरू अराइज भएर गएको छ। अब यसले चाहिँ के हुन्छ भने साँच्चै नै अब एउटा विगतमा एउटा दुःख लाग्दो घटना भयो, म सम्झिन्छु बेला बेला, यहीँ हाम्रो बुच्चर बस्तीमा एउटा बिल्डिङ, त्यो त भुइँचालोले चाहिँ होइन, त्यो एउटा कोल्याप्स भयो त्यहाँ बर्खाझरीमा। त त्यहाँको एउटा शवहरूलाई एउटा पार्थिव शरीरलाई उठाउनु झन्डै झन्डै त्यहाँनिर हप्ता दिन लाग्यो। तर कुनै दिन है हाम्रो दार्जिलिङमा हुँदैन, एउटा प्राकृतिक प्रकोप हुँदैन भन्नु पनि त सकिँदैन होला, यो विगतमा झट्काइसकेको छ हामीलाई। तर कुनै दिन यहाँ यस्तो खालको एउटा प्राकृतिक प्रकोप भएर यहाँनिर ठुलै विनाश भयो भने अहिले हामी सतर्क रहनु कि त्यति बेला चाहिँ घडियाली आँसु बगाउनु, त्यति बेला हामी घडियाली आँसु बगाएर सायद श्रद्धाञ्जली दिनु पनि भ्याउँदैन आजको यो स्थिति हेर्दाखेरि।
र हजुरको शुभ नाम?
नवीन रजक।
नवीन रजकजी, तपाईँ चाहिँ के हुनुहुन्छ संस्थामा?
हजुर, म एज अ मेम्बर हुनुहुन्छ। हजुर, हामीले यो म चाहिँ एज अ म भयो, राजेश दा भयो, अन्त अझै हाम्रो अझै तिनजना साथीहरू छ।
मेम्बरै हुनुहुन्छ।
हाम्रो धेरै दिनदेखिको हामी बाटोमा भेट्दा, तपाईँको कहीँ दादाको दोकानमा भेट्दा, मेरै होटलमा आएर भेट्दा हामीलाई चाहिँ कस्तो लाग्थ्यो नि, हामीले केही गर्नुपर्छ, हाम्रो सोच मिल्छ दादा, तपाईँको पनि त्यही सोच छ, त्यही धारणा छ दार्जिलिङप्रति, मेरो पनि त्यही छ, अन्त हामी मिलेर चाहिँ किन चाहिँ एउटा केही काम नगर्ने दार्जिलिङको लागि भन्ने हाम्रो विचार आउँदाखेरि चाहिँ अन्त लु ठिकै छ नि त भाइ, तपाईँले भन्नुहुन्छ नि, हामी मिलेर हामी पाँचजनै होस् चाहे बिस्तारै बिस्तारै बढ्दै जान्छ, पहिला हामी निस्क्यौँ अगाडि है, त्यहाँबाट पछि त आउने थुप्रै हुन्छ नि बाटो देखाउने पो हुँदैन त भनेर मैले चाहिँ दादासँग सरसल्लाह गरेर त्यहाँबाट हामी 5 जनाको उसमा चाहिँ हामीले यो संस्थालाई नामाङ्कन गरिकन खोल्यौँ है।
ओके, भनेपछि फर्स्ट 5जना मात्रै हुनुहुन्थ्यो
5जना मात्रै थियो फाउन्डर, जस्तो राजेश त हुनुहुन्छ, त्यहाँबाट हामीले राजेश सरलाई नै लिएर स्पेसली हामीले उहाँलाई लिएर तपाईँ आज हामीभन्दा सिनियर हुनुहुन्छ दादा, तपाईँ चाहिँ एउटा कन्भेनर जस्तो बसिदिएर लु यसलाई उयो गरौँ भनेर आजसम्म पनि हामी यो संस्थामा हुनु त अहिले 40 जना मेम्बर भइसक्यो, तर हामी आजसम्म पनि संस्था तपाईँको मेम्बरकै उसले मात्रै चल्दैछ थ्रुले है। कहीँबाट हामीलाई कुनै सरकारी सहुलियतहरू कसैकोबाट हेल्पहरू त्यस्तो केही हामीले उयोहरू गरेको छैन। यिनकै हाम्रो सबै मेम्बर फ्रीमाथि नै डिपेन्ड छ। जति पनि हामीले विगतका दिनहरूमा कार्यक्रमहरू गऱ्यौँ त्यो सबै हाम्रो आफ्नै उसमा मतलब फन्डमा आफ्नै कन्ट्रिब्युसनमै गरेर आउँदैछौँ। र हाम्रो त्यति नै हो कि हामीलाई चाहिँ कसैलाई हाम्रोपट्टिबाट हामीले कसैको लागि केही अलिकति केही राम्रो सोच्यौँ भने त्यो कसैलाई राम्रो हुन्छ र उहाँ अलिकति हामीले हाम्रो त्यो उस कामले अलिकति खुसी हुन्छ नि, हाम्रो जिन्दगीमा धेरै उज्यालो आउँछ भन्ने चाहिँ हामी त्यो सोचेर
सोच्नुहोस्। तपाईँहरूले अरूलाई पनि मेम्बरसिपहरू दिनुहुँदैछ?
हजुर मेम्बरसिप लिँदैछौँ। तर मेम्बरसिप पनि यस्तो होस् कि तर यहाँ भिड लाउनु मात्रै होइन, हाम्रो संस्थामा आएर भिड लाउनु काम गर्ने मेम्बर होस्। जो चाहिँ हाम्रो 5 जनाको सोच थियो, आज 5 जनाको सोचलाई नै फलो गर्दै उहाँहरू 40 जना जो हाम्रो पछाडि छ उहाँहरू पनि त्यही सोच भएको मानिसहरू रहेछ। त्यही सोच भएकोले गर्दा चाहिँ हामीले उहाँहरूलाई जग्गा दियौँ होइन। र आउने त थुप्रो छ, म पनि मेम्बर हुन्छु, यो म ऊ पनि हुन्छु भन्ने, तर तिम्रो के चाहिँ छ, तिमी मेम्बर हुनु चाहिँ आउँदैछौ त तिमी के सोच लिएर आएको छौ यो संस्थामा? यहाँ संस्थामा चाहिँ तिम्रो यो संस्था चाहिँ यस्तो छ कि यहाँ तिमीले पाउनुपर्ने कुरा केही छैन, यहाँबाट चाहिँ हामीले दिनुपर्ने कुरा मात्रै छ। पहिल्यै सोचिहाल, पहिल्यै विचार गरिहाल, त्यहाँबाट आऊ। तिमीले यो संस्थालाई टाइम दिनु सक्छौ कि सक्दैनौ पहिला त्यो हेर। आज संस्थाको म मेम्बर छु तर भोलि तिमीलाई आउने टाइमै पाएनौँ त त्यो त भएन भनेर हामीले अहिले एकदम सोची सम्झी नै मेम्बरसिप लिँदैछौँ।
सोच्नु भएको छ।
तपाईँको
अनि विशेष गरी तपाईँहरूलाई अब कुनै प्रकारले सम्पर्क गर्नु पर्यो भन्ने तपाईँहरूको केही अफिसहरू त्यस्तो कहीँ खोल्नु भएको छ तपाईँहरूले?
अफिसहरू चाहिँ अहिले हामीले हजुर जज बजारमै अब हामीले अहिले एक्चुली एउटा त्यो बिल्डिङको त्यहाँनिर अलिकति प्रब्लम चल्दैछ, तर पनि अहिले हामीले त्यहाँ एउटा सानो जग्गा नै राखेर अफिस त भन्नु सकिँदैन, दादाकै दोकानलाई नै प्रायः हामी प्रायोरिटी दिन्छौँ। कसैलाई आएर केही भेट्नु या केही सम्पर्क गर्नु छ भने चाहिँ उहाँहरूको दोकान त्यहाँ भएकोले गर्दा हामी उहाँलाई त्यहीँनिरै एड्रेस दिएको छौँ है, जज बजार एलआइसी बिल्डिङ भनेर त्यहीँनिरै अहिले चल्दैछ। यो संस्थालाई चाहिँ अब हिमाली यो डिसिसन च्यानलले पनि बहुत एकदमै हेल्प पुऱ्याएको छ है। किनभने फर्स्ट हामी चाहिँ तपाईँको यो तपाईँहरूको हामीले प्रोग्रामहरूको बारेमा सोचिराखेको बेलामा चाहिँ यो हामीलाई रोहिणीमा जाने एउटा हाम्रो मनमा एउटा उयो जगाउने पनि यही यहाँ तपाईँहरू नै हुनुहुन्छ। यो च्यानलको थ्रुले हामीले त्यो रोहिणीको वृद्धाश्रमलाई देख्यौँ, अनि त्यहाँबाट तपाईँहरूले त्यहाँको जुन चाहिँ त्यहाँ भएको वृद्धहरूलाई जुन चाहिँ देखाउनु भयो, तर उहाँहरूलाई कस्तो प्रकारको दुःख कष्ट थियो, अन्त त्यो हेरेर चाहिँ हाम्रो मन चाहिँ अझै नै पिग्लिएर पनि हामी त्यहाँ पुगेको। अन्त म अहिले च्यानलको थ्रु नै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि जति आज लक्ष्य अगाडि बढ्नुमा यो च्यानलको पनि बहुतै then छ।
तपाईँको शुभ नाम?
रेमित लेप्चा।
हजुर, तपाईँ कहिलेदेखि हुनुहुन्छ यो संस्थामा?
यो संस्था त स्थापित भएको तपाईँलाई भन्नुभयो है।
हजुर
अन्त उहाँले फर्स्ट प्रोग्राम गर्नुभयो तल कहाँ भयो गिङमा गर्नुभयो। त्यहाँ गिङमा गरिसकेपछि चाहिँ मैले उहाँको प्रोग्रामलाई चाहिँ मैले टिभी मार्फत देखेँ। टिभी मार्फत देखेपछि चाहिँ म पनि यस्तो सोसल कार्यमा निकै अब गर्छु भन्ने मलाई मनमा भएकोले गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ कार्यक्रम देखेपछि चाहिँ मैले पनि उहाँहरूसँग सम्पर्क राखेर उहाँहरूसँग जोइन गरेँ। मैले सामाजिक कार्यमा त म पहिल्यैदेखि नै अलिकति म पनि अब समाजको लागि, अब हामी एउटा मान्छे भएर जन्मेपछि हामीले मान्छे भएर जन्मिनु र मर्नु मात्रै त्यो होइन, तर अब हामीले समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मेरो पनि मनमा एउटा भावना थियो।
हजुर,
त्यसले गर्दा मैले उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूको मेम्बर भएपछि उहाँहरूसँग अहिले जुन चाहिँ पनि कार्यहरू गर्नुहुँदैछ त्यो कार्यमा म जहिले पनि सहभागिता दिन्छु। किनभने त्यसले गर्दाखेरि चाहिँ आफैलाई म एउटा मान्छे भएर मैले एउटा कुनै राम्रो काम गरिरहेको छु भन्ने मैले अहिले फिल गरिरहेको छु। राजनैतिक नभए पनि हामी हाम्रो थ्रुबाट पनि हामीले हाम्रो यो आन्दोलनको लागि चाहिँ हामीले पनि केही कार्यक्रम गर्नुपर्छ भनेर हामीले पनि र्यालीहरू निकाल्यौँ होइन। त्यो काम गरेपछि चाहिँ हाम्रो यो स्ट्राइकले गर्दा चाहिँ हामी अलिकति फेरि पछि ब्याक भएको जस्तो लागेर चाहिँ अहिले हामीले जुन चाहिँ हाम्रो स्थापना दिवस आउँदैछ त्यसको त्यो आउनु अगाडि चाहिँ हामीले एउटा अलिक राम्रो काम गर्नुपर्छ भन्ने विचारले नै हामीले यो गरिरहेका छौँ।
यहाँको शुभ नाम?
मिलन थापा।
मिलनजी, तपाईँ कहिलेदेखि हुनुहुन्छ?
म त पहिलादेखि नै फर्स्ट मिटिङमा भएको थियो।
हजुर
उहाँहरू चार पाँचजना बसेर सल्लाह गरेर जब फर्स्ट मिटिङ भएको थियो जेडिएस कन्फरेन्स हलमा, त्यहाँदेखि नै त्यो मिटिङमा आएपछि नै संलग्न छु। हाम्रोमा करिब करिब मेम्बर 40 जना छन्। 40 जनाबाट हामी मन्थली सब्सक्रिप्सन रुपिस 100 गरेर लिन्छौँ, साथै हामी पनि दिन्छौँ है। त्यही फन्डबाट नै हामीले यसरी सामाजिक कार्यक्रम या त कुनै चिल्ड्रेन्स होम, ओल्ड एज होमलाई पनि सहायता गरिरहेको छौँ र हाम्रो संस्था पनि चलाइरहेको छौँ। हिमाली च्यानलप्रति आभार प्रकट गर्छु, किनभने यसरी हामीलाई स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिनुभयो।
हजुर हजुर,
त्यो विषयमा के पनि भन्नु चाहन्छु भने हामी पहिल्यैदेखि जानेको विभिन्न धर्मशास्त्रले मान्छे चाहिँ उत्तमशील प्राणी हो, विवेकशील प्राणी हो। तर आज मैले एउटा थिङ्क गर्दैछु कि सबसे बिकामी मान्छे, सबसे स्वार्थी मान्छे प्राणी चाहिँ मान्छे जस्तो लाग्दैछ।
मान्छे
किनभने भर्खरै मात्रै मलाई के भन्यो भने लक्ष्य मात्रै चलाइहिँड्छस्, आफ्नो प्रोफेसनलाई ध्यान दिँदैनस्, तेरो प्रोफेसन पनि यो सोसियल वर्क नै हो। अन्त मैले भने त्यो मेरो प्रोफेसनबाट जुन सेवा गर्दैछु त्यो चाहिँ साकाम सेवा हो। यो लक्ष्य मार्फत म जुन चाहिँ सेवा पुर्याइरहेको छु, सबै दार्जिलिङको महानुभावहरूलाई सेवा पुर्याइरहेको छु, यो चाहिँ निष्काम हो। यसबाट हामीले कुनै बेनिफिट लिनु छैन। हामीले आफ्नो घाँस काटेर अर्काको भलाइ गर्नु चाहन्छौँ र यसमै मलाई आनन्द लाग्छ भनेर पनि भने। अन्त अब कस्तो मान्छेको सोच लड्यो भने कस्तो हुँदो रहेछ, अब यदि अब प्रोफेसन र यो लक्ष्यले गरेको काम त आसमान जमिनको फरक छ नि है। अनि मान्छेले सोच्नु पर्यो। अहिले कतिले धेरै अब म बाहिरतिर पनि जान्छु है, सबैले तपाईँहरूको संस्थाले एकदमै राम्रो काम गर्दैछ है, तपाईँहरूको सोच एकदम छ, दार्जिलिङलाई राम्रो सोच बनाउने कोसिस गर्नुहुँदैछ भनेर पनि भन्छ। तर कतिले चाहिँ अब यसमा आर्ग्युमेन्ट पनि गर्छ क्या, कतिले भन्छ तपाईँ स्टुडियोमा बेसी बोल्नुहुन्छ नबोल्नुहोस्। अब म बोल्दाखेरि उनीहरूलाई के हुँदो रहेछ, उनीहरू पनि त बोल्नु होइन, उनीहरूले पनि त राम्रो काम गर्यो भने तपाईँहरूले बोलाउनुहुन्छ होइन, त्यस्तो पनि भन्दो रहेछ। अन्त अब हाम्रो चाहिँ के मुख्य ध्येय चाहिँ के छ भने खानु आफ्नो, कुरा गर्नु अर्काको भन्छन् होइन नेपालीमा उखान, तर हामी चाहिँ आफ्नो खाएर अर्काको सेवा गर्छौँ, त्यसमै हामीलाई आनन्द लाग्छ। हाम्रो सम्पूर्ण मेम्बरहरूको मुख्य ध्येय नै त्यही एउटा।
सन्तुष्ट हुन
त्यसै कारण यो हाम्रो संस्थाको नाम पनि लक्ष्य हो। र म डिसिसिएन हिमाली च्यानललाई चाहिँ मोरीमोरी धन्यवाद दिन्छु। अनि तपाईँहरूले यो पहाडको कुना कन्दरामा हामीलाई है त्यहाँ पुग्ने मौका चाहिँ तपाईँहरूले दिनुभयो नि त, र आज यसरी स्टुडियोमा बोलाएर हामीलाई अन्तर्वार्ता लिनुभयो है, यसमा पनि हामी तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
एउटा साधारण एउटा नारी भएर मैले समाजको निम्ति के गर्न सकेछु, ममा पनि एउटा योग्यता रहेछ, क्षमता रहेछ भन्ने चाहिँ मैले लक्ष्य सोसियल अर्गनाइजेसन जोइन गरेर चाहिँ आफ्नो क्यापासिटीलाई चाहिँ मैले फिल गर्नु सकेँ।
गर्न सक्नु
गर्व लाग्छ मलाई जब पनि म समाजमा निस्केर फिल्डमा आएर के गर्नु सक्छु, यहाँ सबै हाम्रो सम्पूर्ण सदस्यको साथ केही आफ्नो आइडिया जब पनि एक्सप्रेस गर्नु सक्छु, गर्वित फिल हुन्छ मलाई।
एकदमै बधाई छ तपाईँलाई, राम्रो सोच है।
धन्यवाद।
अनि लक्ष्यसँग के के कामहरू गरिसक्नुभयो हजुरले?
लक्ष्य सोसियल अर्गनाइजेसन चाहिँ वास्तवमा मैले कर्मचारमा जुन चाहिँ नानीहरूको त्यो नानीहरूको एउटा चिल्ड्रेन होममा उहाँहरूले जुन प्रोग्राम गर्नुभएको थियो त्यो देखेर चाहिँ मैले यहाँनिर जोइन गरेको र फर्स्ट मैले लक्ष्य सोसियल अर्गनाइजेसनसँग गरेको प्रोग्राम चाहिँ यो रोहिणी ओल्ड एज होममा हो। त्यस पछाडि विल्किन्स एडिथ विल्किन्स चिल्ड्रेन होममा गरेँ अनि हाम्रो यो बजारमा सफाइ अभियान भएको थियो त्यसमा गरेँ अनि अहिले पनि सानोतिनो सबैमा गर्दै आइरहेकी छु। लक्ष्य सोसियल अर्गनाइजेसनलाई चाहिँ म के भन्न चाहन्छु भने जति सक्दो हामी सबैको ओपिनियनलाई ग्यादर गरेर सबैको आइडियाजलाई, सबैको भ्यूलाई अझै नयाँ नयाँ एउटा ऊर्जा अझै लिएर चाहिँ अझै काम गरौँ, अझै युनाइटेड हौँ, एकाअर्काको सहयोगले एकाअर्कामा मेलमिलाप भएर चाहिँ अझै गरौँ भन्न चाहन्छु। किनभने एक सुकी थुकी हजार थुकी नदी भन्ने उखानै छ है। जुनै पनि युनाइटेड भएर गरेको काम चाहिँ सफल हुन्छ, एक्लो भएर गरेको भन्दा चाहिँ युनाइटेड भएर गरेको काम चाहिँ सफल हुन्छ। इगो भन्ने, एरोगेन्सी भन्ने त्यागेर चाहिँ एउटा मेलमिलापमा युनाइटेड भएर चाहिँ गरौँ हामी सबै भन्ने नै भन्न चाहन्छु। कार्यक्रम समाप्त हुनु अगाडि म दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनको तर्फबाट सम्पूर्ण हाम्रो डिसिसी अनि हिमाली च्यानलका सम्पूर्ण हाम्रो दाजुहरूलाई दुई हात जोडेर आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जबदेखि हाम्रो सोसियल अर्गनाइजेसन फर्म भयो तबदेखि नै यहाँ दाजुहरूको एकदमै ठुलो सहयोग, एकदमै ठुलो कन्ट्रिब्युसन हामीमाथि रहेको छ। आजसम्म हामीले जति पनि सोसियल अर्गनाइजेसन गऱ्यौँ त्यसको भनौँ 80% श्रेय म हजुरहरूलाई नै दिन चाहन्छु, किनभने हजुरहरूले च्यानलबाट देखाउनु भइसकेपछि हामी त्यो ठाउँमा पुग्न सकेको छौँ। कुनै पनि हाम्रो तर्फबाट नयाँ ठाउँमा हामीले गर्दैछौँ भने पनि हजुरहरूले आफ्नो बहुमूल्य समय निकालेर हामी सोसियल अर्गनाइजेसनलाई एउटा हेल्प पुर्याउनु भएकोमा चाहिँ सम्पूर्ण सदस्यको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।